आजको हाम्रो कार्यक्रममा चाहिँ एकदम स्पेसल गेस्ट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार हजुर।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। फोन बोलेको छु।
अनि दिनहरू के कसरी बिताइराख्नु भएको छ?
अहिले अब यस्तै छ, कम्पनीतिर अफिसतिर जाने, त्यस पछाडि अब त्यहाँ अफिसमा कसरी के काम भइरहेछ भनेर त्यहाँ म्यानेजरहरूसँग चाहिँ रिपोर्टिङ लिने, त्यही नै गरिरहेको छु।
हजुर।
अब बिहान 10 बजीतिर अफिसतिर पुगिन्छ, त्यस पछाडि ओभरअल अफिसको पर्फर्मेन्स के कस्तो छ भनेर उहाँहरूले रिपोर्टहरू पार्नु भएको हुन्छ, त्यसको अपडेट लिन्छौँ। त्यस पछाडि अनि बाहिर अब साथीभाइहरूसँग भेटघाट, कति क्लाइन्टहरूसँग भेटघाट हुन्छ, त्यसमा निस्किने गरेको छु।
अफिस भन्नाले तपाईँले अहिले के गरिरहनु भएको छ, के सम्बन्धी काम हो तपाईँको भनिदिनुहोस् न।
अहिले म चाहिँ दुई तिनवटा सेक्सनमा कनेक्ट सेक्टरमा कनेक्ट आबद्ध छु है।
हजुर।
त्यसमा चाहिँ एउटा चाहिँ इ कमर्सको छ, अर्को न्युज मिडिया र IT सेक्सनतिर छौँ। अब इ कमर्सतिर काम गर्न थालेको चाहिँ 2-3 वर्ष जति भइसक्यो। अब हाम्रो अहिले नेपालमा पनि छ, बाहिर पनि अलिकति एक्सपान्ड भइसकेको छ होइन। अब बाहिर चाहिँ हामी हेयरको आइटमहरू, हेयर कलरको आइटमहरू बेचिरहेको छौँ। अब नेपालमा चाहिँ अरू कस्मेटिक आइटमहरू गरिरहेछौँ। अनि अरू पनि अब जस्तै यस्तै हामी जस्तै स्टार्टअपहरूलाई सघाउनुपर्छ, अलि प्रोत्साहन गर्नुपर्छ भनेर एउटा स्टार्टअप साथी भनेर एउटा उसको डेभलप गरिरहेछौँ, हामीले योजना डेभलप गरिरहेछौँ। त्यो कम्पनी पनि त तपाईँहरू आइसकेको छ। अब त्यसमा चाहिँ स्टार्टअपहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्न सकिन्छ, हामीले फेस गरेको स्ट्रगल समस्याहरूलाई चाहिँ अब अरूले फेस नगरून् भनेर के के गर्न सकिन्छ भनेर चाहिँ त्यसमा हेरिरहेको छौँ।
भनेपछि तपाईँको कुरा अनुसार तपाईँले धेरै ठाउँमा काम गर्न इन्ट्रेस्टेड अथवा काम गरिरहेको भन्ने बुझियो होइन। अलिकति बढी चाहिँ इ कमर्सतिर काम गर्न थालेको 2 वर्ष जस्तो भयो भन्ने कुरा पनि गर्नुभयो। तपाईँलाई यहाँ काम गर्नलाई कसरी प्रेरणा मिल्यो, यो बारेमा बताइदिनुहोस् न।
म अलिक विस्तृतमा भन्छु है त यो कहानी चाहिँ। अब यो मेरो व्यावसायिक सुरुवात भनेको 2019तिरबाट चाहिँ आधिकारिक रूपमा चाहिँ व्यवसायतिर म प्रवेश गरेको हो है।
हजुर।
म व्यक्तिगत पढाइको हिसाबले हेर्दाखेरि चाहिँ म फेरि इन्जिनियरिङ ब्याकग्राउन्डबाट यता आएको छु। अब इन्जिनियर फेरि अब दारी इन्जिनियर भाइको पसल, इन्जिनियरको कपाल काट्ने, दारी भाइको कपाल काट्ने भन्ने भने चाहिँ इन्जिनियर नपुगेको ठाउँै छैन। त्यस्तै म पनि अब यता बिजनेसतिर जाउँ भनेर अब पहिला इन्जिनियरिङ गरेँ अनि यता आइयो। अब 2019तिर चाहिँ मैले कन्सल्टेन्सीहरूको काम सुरु गरेको थिएँ। अब सर्वे इन्जिनियरिङ गरिरहेको थिएँ। त्यो सकिसके पछाडि चाहिँ मैले अब यो सर्वेहरूको काम, त्यसपछि कन्स्ट्रक्सनहरूको काम गर्नुपर्छ भनेर त्यता लाग्यो। र त्यो म कोभिड अगाडिसम्म म त्यसैमा इङ्गेज थिएँ। कोभिडले अलिकति डिस्टर्ब नै गर्यो, अलिक ठुलो एमाउन्टको लस हुन गइसके पछाडि चाहिँ ल इ कमर्सतिर पनि अलिक बेटर छ, अपर्च्युनिटी छ, सबैले गरिरहेछन् भनेको भएर चाहिँ अनि म 2020तिरबाट 21तिरबाट चाहिँ यता इ कमर्समा लागेको हो। अब सुरुमा चाहिँ 10,000को बजेट जतिबाट सुरु गरिएको थियो। अब फेसबुकमा बुस्टिङ भनिदिन्छ, सबैले त्यो थाहा नै पाउनु भएको छ। त्यो बुस्टिङहरू गरेर सुरुमा गर्दाखेरि चाहिँ पहिलो महिना 80,000 जति फाइदा भएको थियो। ल त्यसो भए ल अब यहाँबाट चाहिँ फाइदा हुँदो रहेछ, मैले काम गरेको भन्दा पनि यसमा अझ बढी भविष्य रहेछ, पोटेन्सियल छ भन्ने भएको भएर चाहिँ म यता लागेको हो।
अब यस्तो भयो, तपाईँले इन्जिनियरिङ पढिसकेपछि कन्सल्टेन्सी खोल्नुभयो होइन। कोभिडको टाइममा अलिकति अप्ठ्यारो पर्यो अनि त्यसपछि यतातिर सिफ्ट भएँ भन्ने सुरु भन्नुभयो।
हजुर।
तपाईँले सुरुमा उता कन्सल्टेन्सी गर्दाखेरि त्यो कुराहरू सुरुमा राम्रो भइरहेको थियो कि कस्तो थियो?
सुरुमा राम्रो भइरहेको थियो। जस्तै 2019मा सुरु गरे पछाडि हामीले पहिलो वर्ष चाहिँ 35 लाखको टर्नओभर गर्न सफल भएको थियौँ है। अनि त्यहीबाट हामी अफिसहरू सुरु गऱ्यौँ, अफिस इस्टाब्लिस गऱ्यौँ, मेसिनहरू किन्ने काम भए र डिफ्रेन्ट प्रोजेक्टमा लगानी गऱ्यौँ। र अनि दोस्रो वर्ष चाहिँ अब हामी पार्टनरसिपमा थियौँ। हामी खासमा अब मेरो साथीले अलिकति त्यहीबाट पार्टनरसिप गरेर त्यहीँबाट बाइक किन्नुभयो। अब मैले चाहिँ मेरो पैसा फेरि त्यहीँ लगानी गर्छु भनेर मैले त्यहीँ लगानी गरेँ। त्यो भएर दोस्रो वर्ष पनि हाम्रो राम्रै थियो रेभेन्यू। अब त्यही कोभिड आउने बेला पनि हामी एउटा कुनै साइडमा 35 लाखको काम गरिरहेको थियौँ, कम्प्लिट नै भइसकेको थियो। अब त्यसको पेमेन्ट आउने बेलामा चाहिँ त्यही कोभिडले डिस्टर्ब गरिसके पछाडि चाहिँ जति पेमेन्ट आउनुपर्ने थियो त्यतिमा पेमेन्ट नआएको भएर चाहिँ हामी अलिक पछि हटेका छौँ।
अब यस्तो भयो, तपाईँले चाहिँ त्यसरी कन्सल्टेन्सी खोल्नुभयो होइन, अनि त्यही अनुसार राम्रो हुँदै गएको थियो, अनि मेसिनहरू किने, अफिस सेटअप गरेँ, राम्रो भयो भन्ने कुराहरू पनि सुनाउनु भयो होइन।
हजुर।
अब कोभिडले डिस्टर्ब गरेर यतातिर सिफ्ट भएँ भन्ने कुरा पनि गर्नुभयो। अब बिजनेसको कुरा त तपाईँ यहीँ पनि सधैँ राम्रो हुन्छ भन्ने छैन, यता इ कमर्सतिर पनि। तपाईँको कुरा अनुसार कुनै पनि कुरामा धैर्य गरेर नै कन्टिन्यू गर्नुपर्छ भन्ने कुरा बुझ्ने कि अब यहाँनिर भयो भने पनि तपाईँ फेरि अर्कोमा सिफ्ट हुनुहुन्छ कि यसरी नै यसलाई अगाडि बढाउनुहुन्छ कि के गर्नुहुन्छ त?
अब यस्तो छ, जस्तै डाइनोसर्सले यो पृथ्वी जसरी परिवर्तन भइरहेको छ त्यो अनुसार परिवर्तन हुन सकेको भए अझसम्म डाइनोसर्स पनि हामीले देख्थ्यौँ। ऊ यो वातावरणसँग अनुकूल हुन नसकेर र यसरी नै परिवर्तन हुन नसकेको कारणले चाहिँ ऊ विलुप्त भएर गयो। अब हाम्रो पनि त्यस्तै अवधारणा त्यस्तै लागु हुन्छ हाम्रो केसमा पनि। अब हामी काम गर्ने सिलसिलामा जति मिहिनेत गर्दा जति बढी रिटर्न आउँछ हामी त्यो सेक्सनको खोजीमा हुन्छौँ जहिले पनि। अहिले म इ कमर्समा छु। इ कमर्समा 100 रुपियाँको लगानी र 100 रुपियाँको इफोर्ट लगाउँदाखेरि चाहिँ मैले जम्मा 5 जनालाई रोजगार र 500 रुपियाँ फाइदा उठाउन सक्छु। र अब योबाट छोडेर म आइटीमा जाँदाखेरि चाहिँ 100 रुपियाँमै 10 जनालाई रोजगार दिन सक्छु र म त्यसको ठाउँमा 600 रुपियाँ कमाउन सक्छु भने यता रोजगारी पनि बढी भयो र यता मेरो आम्दानी पनि बढी भएको हुनाले चाहिँ त्यस्तो केसमा म स्विच हुन पनि रुचाउँदछु सकेसम्म। अब यसलाई दुइटै चलाएर पनि जान सकियो, होइन भने त्यो त स्विच हुन भयो भने आफू पनि सस्टेन भयो, त्यो सँगसँगै मैले अरू 10 जनालाई पनि रोजगार दिन सक्ने भएको हुनाले चाहिँ त्यता जान रुचाउँछु।
तपाईँको कुरा अनुसार चाहिँ इ कमर्सको पोटेन्सियल धेरै छ, त्यही भएर अब अरूलाई रोजगार दिन पनि सकियो, आफूलाई पनि राम्रो भयो, यता स्विच भयो भन्ने कुरा गर्नुभयो। मैले के बुझेँ भन्दाखेरि तपाईँ धेरै कुरा रिसर्च गर्ने, के राम्रो छ भनेर खोज्ने जस्तो लाग्यो मलाई होइन। अब आगामी दिनमा होइन इ कमर्स बाहेकको अरू पोटेन्सियल के छ भनेर पनि तपाईँले रिसर्च गर्नुभएको छ होला, त्यस्तो चान्सहरू के केमा देख्नुभएको छ?
अब यो चान्सहरू सबै कुरामा छ। सब अब के हुन्छ भने यो परिवर्तनशील 21औँ शताब्दी भन्छौँ नि अहिले जुन, अब यो तपाईँले पहिला 3-4 वर्ष पहिला च्याट जिपिटी भन्ने सुन्दै सुन्नुहुन्थेन। तपाईँले सबै कुरा आफैले हातले म्यानुअली गर्नुपर्थ्यो, तपाईँलाई नआएको चिज चाहिँ त्यहाँ बनाउन सक्ने भन्ने थिएन है। अब च्याट जिपिटी आइसके पछाडि चाहिँ अब त्यसको च्याट जिपिटी आइसके पछाडि चाहिँ त्यसको सिनारियो परिवर्तन भइसकेको छ। जस्तै अब हामीलाई प्रम्प्ट इन्जिनियरिङ भन्ने कुरा चाहिँ हाम्रो 2 वर्ष अगाडि कसैलाई पनि थाहा थिएन, सायद अहिले कतिपयजनालाई त्यो पनि थाहा छैन होला। त्यो यो च्याट जिपिटीहरू जस्तै एआई मोडलहरू आइसके पछाडि चाहिँ विकसित भएको नयाँ जब अथवा नयाँ खोजिएको काम हो है। त्यस्तै हुँदाखेरि के कुराहरू कतिको छिटो विकसित हुन्छ, नयाँ कुराहरू कसरी इन्भल्भ हुन्छ भनेर त्यो कल्पना गर्न नसकेको मान्छेले कल्पना नगरेको भन्दा पनि बाहिरको कुराहरू जबहरू आइरहेको हुन्छन्। त्यसो भनिरहँदा फेरि अब पुराना जबहरू यसले खाइरहेको छ। जस्तै डकुमेन्टेसनलाई इङ्ग्लिसलाई ट्रान्सलेट गर्ने, नेपालीमा ट्रान्सलेट गर्ने जस्तो जुन कार्यहरू छन् यो चाहिँ च्याट जिपिटीहरू अथवा म्यानुअल एकदम लो लो स्केलमा लेबर काम गर्नेहरू कामहरू चाहिँ यसले खाइरहेको छ। अब त्यो जबहरू सकिए तापनि अब नयाँ जबहरू चाहिँ यही यसको उदय सँगसँगै अरू जबहरू पनि त्यही लेभलमा आइरहेका छन्।